बालबच्चाको लागि भनेर अब होइन उही आमा हो भन्ने मेरो उसमा धारणा मैले अहिलेसम्म उसलाई चाहिँ लिएर जान्छु नै भनेर यसो स्वीकार्छु जस्तो सुकै अवस्थामा भए पनि भनेर मैले सोचेको थिएँ। अब किनभने मेरो बच्चाहरूको मन नि अब कठोर बनिसक्यो। अब त्यसै कारणले मैले उसलाई अब चाहिँ अब म जान्छु भने पनि म उसलाई स्वीकार्ने, म ठाम ठाममै ऋणहरू लगाएर नतिर्किने हिँडेर मागेर ल्याएर अनि हिँडिसकेपछि ओ तेरो बुढीले त यस्तो यस्तो ऋण लाख भनेर मैले त्यो ऋण आफैले तिरेँ। अरूले त नभनेर खुद मेरै छोरीले देखेको हुनाले अब आफ्नो छोरीले भनेपछि बाबा मम्मी त यसरी बस्यो अरे यसरी उस गर्यो भनेपछि त अब कुन पुरुषलाई कसलाई रिस उठ्दैन, को श्रीमानलाई।
हजुरको मम्मी चाहिँ अरू केटा मान्छे त बसेको हजुर देख्नुभयो हो? कहाँ देख्नुभयो?
घरमा।
तपाईँको मम्मीसित अर्को मान्छे भेट्न घरमै आउनुहुन्थ्यो?
अब उसको त अब इन्डियाबाट पनि बिहा गरेर ल्याएर यी नेपाल छोड्ने केटा पनि रहेछ। अब त्यसपछि भनेको ऊ चाहिँ अब तेर्सोमा पऱ्यो भनौँ न। मेरो छोरीको बिजोग बनाएको गोपी मिजाले इन्द्रजाल पढेर मेरो बुढीलाई फसाउनाले यस्तो भएको हो।
मामुको माया लाग्छ कि लाग्दैन?
म जडिया हुन्थेँ भने मैले यी बालबच्चा कसरी हेर्थेँ होला होइन, जाँड खाएर हिँड्ने, दिनभरि जाँड खाएर हल्लिने, अब जाँड खाएर हिँड्ने भने मैले यो दुइटा बच्चाहरूलाई कसरी हुर्काउँथेँ होला, किन मसँग यसरी टाँसिन्थेँ, पर पर हुने थिएँ नि।
छोडेर गएको भएर।
छोडेर गएको भएर है तपाईँलाई माया गर्नुपर्ने, तपाईँलाई सपोर्ट गर्नुपर्ने, शिक्षा दीक्षाको लागि, पालन पोषणको लागि सहयोग गर्नुपर्ने बेलामा मामुले नै तपाईँलाई छोडेर जानुभयो, त्यसपछि खासै माया लाग्दैन।
मसँग डिभोर्स भएको भए छुट्टै कुरा हुन्थ्यो। अब मसँग नि डिभोर्स नभएपछि अब उहाँहरूले के कुन कारणले बिहा गरिदिनु भयो, कसरी गर्नुभयो। अब पहिला चाहिँ जान्छु भनेर रेडी नै भएको हो नि, जान्छु भनेर रेडी भएपछि पछि अब म जाँदिनँ भन्यो। अब जाँदिनँ भनेपछि त अब उसले चाहिँ अब ऊ जाँदिनँ भनेपछि अब जबरजस्ती गर्ने कुरो भएन कसैलाई नि। अब त्यही भएर अब मैले चाहिँ उसलाई चाहिँ अब सकेर स्वीकार्छु नै भनेको थिएँ, जस्तै अवस्थामा भए पनि मेरो श्रीमती हो म स्वीकार्छु भन्ने मेरो उस थियो। अब मैले जतिसुकै उसले चाहिँ अब म आउँछु नै भनेर जतिसुकै उस गरे पनि मैले चाहिँ अब भनेको उसलाई चाहिँ भनेको मैले अब स्वीकार्ने पक्षमा म छैन। अब किनभने अब ऊ जति नै टाढा भए पनि उसको लागि म नि टाढै भएँ। अब उसले मागेपछि डिभोर्स दिन्छु। अब कानुनी परेर के के अब क्षतिपूर्ति होइन कति कति के के हुन्छ त्यो पनि अब म लिन माग्ने छु होइन। त्यो क्षतिपूर्ति मागेर अब पाउनु पर्ने क्षतिपूर्तिहरू अब म लिन्छु।
तपाईँले पाउनुपर्ने क्षतिपूर्तिहरू
अब मेरो साथमा बस्न नचाहेपछि म त लिनु पर्यो। अब मेरो बालबच्चा अहिले उस गरेपछि अब कति के छ कसो कसो के हो होइन। अब मेरो श्रीमतीलाई इन्द्रेणीले नै बिहा गरिदियो गोपी मिजारसँग। दुःख त लागेको थियो, अब दुःख लागेर के गर्नु, अब उसले त आफ्नो दुःख नबुझेपछि अब मन भने कठोर नै गर्नुपर्ने रहेछ। अब उसले आफ्नो अब यस्तो दुःख उसले नबुझेपछि आफूलाई दुःख लाग्यो भनेर अब उसले नै उसको मन कठोर भयो भने आफूले नै मन कठोर बनेर बस्नुपर्ने रहेछ। अब
मामुको याद आएको छ कि नै? आएको छैन? माया पनि लाग्दैन मामुको? दर्शकहरू धेरै धेरै स्वागत गर्न चाहन्छु। म रविन्द्र थापा उपस्थित भएको छु। जीवनभर साथ दिउँला भनेर बाजा बजाएर विवाह गरेको श्रीमतीले दुई सन्तानलाई छोडेर यति बेला अर्कै परपुरुषसँग फरार भएकी छिन्। श्रीमान र दुई छोराछोरीहरूको यति बेला एकदमै ठुलो बिचल्ली भएको छ। हामी यति बेला उहाँको आवाज तपाईँहरू समक्ष राख्नको लागि सोही स्थानमा आएका छौँ। दुवैजना बच्चा बच्ची हुनुहुन्छ। आमाको कति माया लाग्छ होला, आमा नहुँदा घर शून्य हुन्छ होला। एउटा श्रीमानलाई पनि आफूले सिउँदोमा सिन्दुर भरेर विवाह गरेकी श्रीमतीले परपुरुषसँग जाँदा कति धेरै दुःख कष्टहरू सहनु परेको छ। यस विषयमा कुराकानी गर्नेछौँ। स्वागत छ दाइ।
हजुर धन्यवाद।
तपाईँको शुभ नाम जोड्नु।
मेरो बलबहादुर परियार।
परियार। नानी हजुरको नाम के हो?
कसिस्ता परिवार।
हजुरको
भीमा परिवार।
मामु चाहिँ हराएको कति दिन भयो नानु?
4 वर्ष।
हो? मामुको माया लाग्छ कि लाग्दैन? किन मामु बुवासित झगडा गर्नुहुन्थ्यो पहिला? किन मामुले छोडेर गएको भएर लागेन कि किन
छोडेर गएको भएर।
छोडेर गएको भएर है? तपाईँलाई माया गर्नुपर्ने, तपाईँलाई सपोर्ट गर्नुपर्ने, शिक्षा दीक्षाको लागि, पालन पोषणको लागि सहयोग गर्नुपर्ने बेलामा मामुले नै तपाईँलाई छोडेर जानुभयो, त्यसपछि खासै माया लाग्दैन। मामुलाई सम्झेर कहिलेकाहीँ रुनुहुन्छ? दुःख पनि लाग्दैन? हेर्नुहोस् त दाइ, तपाईँको बच्चा बच्चीहरू पनि कठोर मनको रहिसकेका छन् होइन? तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ? श्रीमती यति बेला तपाईँलाई छोडेर जानुभएको छ, के भन्न चाहनुहुन्छ?
हजुर अब अहिलेसम्म मैले अब बालबच्चाको लागि भनेर अब होइन उही आमा हो भन्ने मेरो उसमा धारणा, मैले अहिलेसम्म उसलाई चाहिँ लिएर जान्छु नै भनेर यसो स्वीकार्छु जस्तो सुकै अवस्थामा भए पनि भनेर मैले सोचेको थिएँ। अब किनभने मेरो बच्चाहरूको मन नि अब कठोर बनिसक्यो। अब त्यसै कारणले मैले उसलाई अब चाहिँ अब म जान्छु भने पनि म उसलाई स्वीकार्नेमा म छैन।
अस्ति तपाईँ चाहिँ श्रीमतीलाई लिनको लागि मिडियालाई लगेर जानुभयो होइन, कतै श्रीमती अर्काले लगे पनि मसँग आउँछ भने म अझै पनि स्वीकार्न तयार छु बच्चा बच्चीको लागि भनेर जानुभयो, तर उहाँ चाहिँ आउन मान्नु भएन।
हजुर, उहाँ अब त्यही उहाँ चाहिँ अब पहिला चाहिँ जान्छु भनेर रेडी नै भएको हो नि, जान्छु भनेर रेडी भएपछि पछि अब म जाँदिनँ भन्यो। अब जाँदिनँ भनेपछि त अब उसले चाहिँ अब ऊ जाँदिनँ भनेपछि अब जबरजस्ती गर्ने कुरो भएन कसैलाई नि। अब त्यही भएर अब मैले चाहिँ उसलाई चाहिँ अब सकेर स्वीकार्छु नै भनेको थिएँ, जस्तै अवस्थामा भए पनि मेरो श्रीमती हो म स्वीकार्छु भन्ने मेरो उस थियो। अब मैले जतिसुकै उसले चाहिँ अब म आउँछु नै भनेर जतिसुकै उस गरे पनि मैले चाहिँ अब भनेको उसलाई चाहिँ भनेको मैले अब स्वीकार्ने पक्षमा म छैन। अब किनभने अब ऊ जति नै टाढा भए पनि उसको लागि म नि टाढै भएँ। अब
जस्तो तपाईँको श्रीमतीलाई कुनै एउटा परपुरुषले विवाह गरेर लानुभयो, घरमा लगेर राख्नुभयो, तपाईँले घरमा विवाह गरेको र आफ्नै आँखाले देख्नुभयो, यति हुँदा हुँदै पनि तपाईँले म ठिकै छ बुढी हो भनेर स्वीकार्छु भनेर लिन जानुभयो, तर बुढी आउन मान्नु भएन।
हजुर, लिन भनेर गएको थिएँ। अब ऊ आउन मानेन, नमानेपछि अब उसलाई चाहिँ अब नमानेपछि अझै पनि सोद्धाखेरि अब जान्न म भन्ने त डिभोर्सले म साइन गरिदिन्छु भन्ने अब उस आएको हुनाले अब उसलाई ठिकै छ, अब कानुनी पर्दैन होइन, कसरी हुन्छ अब उसलाई अब डिभोर्स मागेपछि होइन, अब डिभोर्स अब उसले मागेपछि डिभोर्स दिन्छ। अब कानुनी पर्दा के के अब क्षतिपूर्ति होइन कति कति के के हुन्छ त्यो पनि अब म लिन माग्ने छु होइन। त्यही क्षतिपूर्ति मागेर
तपाईँले पाउनुपर्ने क्षतिपूर्तिहरू
पाउनु पर्ने क्षतिपूर्तिहरू अब म लिन्छु। अब मेरो साथमा बस्न नचाहेपछि म त लिनु पर्यो। अब मेरो बालबच्चाले सब उस गरेपछि अब कति के छ कसो कसो के हो होइन, त्यो सबै चाहिँ क्षतिपूर्ति म लिन चाहन्छु।
तपाईँ विवाह गरेको कति वर्ष भयो आज?
13 वर्ष भयो।
13 वर्षसम्म श्रीमान श्रीमती भएर एउटै छाता मुनि सँगै बस्नुभयो, अहिले 13 वर्षपछि छुट्टिँदा दुःख लाग्दैन तपाईँलाई?
अब दुःख त लागेको थियो, अब दुःख लागेर के गर्नु, अब उसले त आफ्नो दुःख नबुझेपछि अब मन भने कठोर नै गर्नुपर्ने रहेछ। अब उसले आफ्नो अब यस्तो दुःख उसले नबुझेपछि आफूलाई दुःख लाग्यो भनेको अब उसले नै उसको मन कठोर भयो भने आफूले नै मन कठोर बनेर बस्नुपर्ने रहेछ। अब मेरो लागि भनेको अब उसले नहेरे पनि मेरो छोराछोरीले हेर्लान् भन्ने म त्यही आशामा छु। जसो जसो दिनो तिनो मेरो छोराछोरीलाई पढाउन सकेँ, केही गरिदिन सकेँ भने भोलि ठुलो मान्छे बनाउन सकेँ भने मलाई यिनीहरूले हेर्नेछन् भन्ने त्यही सोध्छु म, यिनीहरूको लागि दुःख गर्छु भन्ने मेरो उस छ।
पक्कै पनि तपाईँको श्रीमती त जानुभयो, आर्थिक पैसा पनि हिनामिना गर्नुभयो, मेरो धेरै कुराहरू पनि लानु भएको छ भन्नुभयो तपाईँले, यो चाहिँ के हो प्रश्न पार्नुहोस् है, लगेको कुराहरू लगेको भन्नुहोस्, होइन भने त्यत्तिकै आरोप चाहिँ नलगाउनु।
अब लगाउने कुरामा त अब आरोप किन लगाउनु होइन, लगाउने कुरामा लगाएको छैन, लगाउने कुरा होइन, त्यही हो। अब अलिअलि अब आर्थिक उस भनेको ऋण लाएर अब ठाउँ ठाउँमा ऋण लाएर गएको छ, अरू लाउने कुरामा चाहिँ त्यो केही नै लिएर गएको छैन होइन। अब सुन त्यो नलगाएको कुरा आरोप किन लगाउनु अर्कालाई नि होइन, तर त्यो ल छैन। अरू चाहिँ अब ठाउँ ठाउँमै ऋणहरू लगाएर नतिर्किन हिँडेर मागेर ल्याएर अनि हिँडिसकेपछि ओ तेरो बुढीले त यस्तो यस्तो ऋण लाख भनेर मैले त्यो ऋण मैले आफैले तिरेको छु।
कति जति लाउनु भएको रहेछ
त्यही हो 9-10 हजार, अझ धेरै पनि होइन होइन, 9-10 हजार ऋण लाएर रहेछ। त्यो ऋण मैले तिर्दै अझै अलिकति बाँकी नै छ, तिर्दैछु बिस्तारै, अब अलिअलि छ त्यो तिर्दैछु।
तपाईँको श्रीमतीलाई लग्ने अर्का परपुरुष भनेका गोपी मिजार, गोपी मिजारसँग तपाईँको कुराकानी भयो, के भन्नुहुन्छ उहाँले?
गोपी मिजारले त अब उहाँले भन्नुभयो त्यो उसको श्रीमती हो, अब मैले लिएर आएँ, अब जान्छ भने उसले लान सक्छ, उसको कुरो हो भनेर उसले भन्यो होइन। उसले भनेको चाहिँ अब यही नै हो, उसले अरू मसँग केही कुरा गरेन, नगरेको कुरो होइन, अरू केही कुरा गरेन।
अब कानुनी प्रक्रियामा यो कुरालाई अगाडि बढाउँदै हुनुहुन्छ होइन, उहाँ चाहिँ कहिले आउनुहुन्छ यता? अब उहाँ आउनुपर्ने होला काठमाडौँमा।
काठमाडौँ होइन उहाँ आउनु अब जानुपर्छ उहाँ पोखरा, किनभने अब यहाँ काठमाडौँमा हुँदैन, जानु पऱ्यो पोखरा, उहाँ पोखरा जिल्लामै। अब पोखरा जिल्लामा अब म यहाँबाट जान्छु, अब गएपछि उहाँले अब कानुनी प्रक्रिया पहिला गरेपछि अनि उहाँले कहिले बोलाउनुहुन्छ नि त्यही अनुसारले उहाँबाट अनि अब बोलाएपछि उहाँहरू जानुहुन्छ।
बाबु हजुरको नाम के रे?
विवेक परियार।
विवेक परियार। मामुको याद आएको छ कि नै? आएको छैन? माया पनि लाग्दैन मामुको? किन होला?
त्यस्तो? किन होला?
छोडेर गएर
मामुले छोडेर गएर रुन मन लाग्दैन मामु नहुँदा? बाबाले कतिको माया गर्नुहुन्छ तपाईँहरूलाई?
धेरै नै गर्नुहुन्छ।
गर्नुहुन्छ है। तपाईँ के गर्नुहुन्छ दिउँसोमा? आजभोलि त पढाइ पनि छैन।
उता पर्छ फेरि अनि यता आएर बुढीले।
तपाईँको श्रीमती त्यसो भए अब कुनै पनि हालतमा तपाईँसँग फेरि श्रीमती भएर बस्न चाहिँ चाहनुहुन्न। कतै तपाईँले केही गल्ती कमजोरी गर्नुभएको थियो कि, तपाईँले कतै कुटपिट गर्नुहुन्थ्यो कि पहिला, तपाईँको पनि केही गल्ती थियो कि उहाँ जानुमा?
अब गल्ती त त्यस्तो केही नै थिएन, अब अलिअलि झगडा छ जसको नि हुन्छ होइन, झै झगडा भएको थियो। अब त्यस कारणले ऊ चाहिँ अब त्यहाँबाट हिँडेपछि अब त्यस्तो अरू अरू त कमजोरी भनेको मेरो मबाट केही नै भएको थिएन। अब न खाना लाउन बस्न केही दुःख थिएन। अब त्यस्तो छोड्दा छोड्दै पनि अब उसले चाहिँ अब त्यस्तो सुख पाउँदा पाउँदै पनि अब उसले चाहिँ दुःख सोचेर अब हिँडेको हो भने अब त्यो मेरो भन्नु केही नै छैन, त्यति नै।
भनेपछि तपाईँले चाहिँ दुःख दिनुभएको थिएन।
दुःख त मैले दिएको थिइनँ, त्यस्तो दुःख केही नै दिइनँ।
तपाईँको श्रीमती अरू परपुरुषसँग लाग्नु भएको छ भन्ने कुरा चाहिँ थाहा पाउनु भएको थिएन?
त्यो पनि थाहा पाएको थिएँ। थाहा पाए त्यही विषय थाहा पाएर नै त्यही विषयमा अलिकति झगडा भएको थियो।
त्यही गोपी है,
अब आफ्नो श्रीमती परपुरुष बसे अरे भनेर भनेपछि थाहा देखेपछि अब अरूले त नभनेर खुद मेरै छोरीले देखेको हुनाले अब आफ्नो छोरीले भनेपछि बाबा मम्मी त यसरी बस्यो अरे यसरी उस गर्यो भनेपछि त अब कुन पुरुषलाई कसलाई रिस उठ्दैन, को श्रीमानलाई।
हजुरको मम्मी चाहिँ अरू केटा मान्छे त बसेको हजुर देख्नुभएको हो? कहाँ देख्नुभएको?
घरमा।
तपाईँको मम्मीसित अर्को मान्छे भेट्न घरमै आउनुहुन्थ्यो? कस्तो हुनुहुन्थ्यो उहाँ मान्छे? त्यो अस्ति भेटेको
अब उसको त अब इन्डियाबाट पनि बिहा गरेर ल्याएर नेपाल छोड्ने केटा पनि रहेछ। अब त्यसपछि भनेको ऊ चाहिँ अब तेर्सोमा पऱ्यो भनौँ न। अब उसले त अब छोडिसक्यो होइन, अब होइन भनेर उसले चाहिँ अब हामीसँग ढाँटे पनि अब बिहा भएको छैन म आउँछु तैबाट भनेर चाहिँ यति सब भनेको। जब बिहा भयो भनेर भनेको चाहिँ अहिले चाहिँ यो गोपी मिजारसँग प्रकष्ट खुल्लियो। अब मेरो श्रीमतीलाई इन्द्रेणीले नै बिहा गरिदियो गोपी मिजारसँग। हजुर अब उहाँले सोच्नुपर्ने हो, अब उहाँले नसोचेपछि अब उहाँहरूले अब के कारणले बिहा गरिदिनु, अब उहाँहरूले के सोध्नुपर्ने थियो, उसको बुढा थियो कि थिएन, अब उसको केही प्रुफ छ कि छैन, त्यो उहाँले सोधेर अब यो त्यस्तो भएको भने के अब मसँग डिभोर्स भएको भए छुट्टै कुरा हुन्थ्यो। अब मसँग नि डिभोर्स नभएपछि अब उहाँहरूले के कुन कारणले बिहा गरिदिनु भयो, कसरी गर्नुभयो, अब हामी मान्छेले पनि ढाँटेपछि त अब उहाँहरूलाई नै अब के भन्नु छ र इन्द्रेणीलाई नै अब मेरो केही पनि छैन, मैले बिहा त गरेको हो, मेरो केही पनि छैन, उहाँसँग सम्बन्ध छैन भनेपछि त उहाँहरूले नै अब बिहा त गरिदिनु भयो होइन। एक कुरो उहाँहरूले चाहिँ अब अलिकति खोजेर अलिकति बुझेर गरिदिनु भएको अझै राम्रो हुने थियो होइन।
डिभोर्स भएको थियो कि थिएन? हुन्छ, पक्कै पनि दाइ अब यहीँसँग कुराकानी गर्नुभयो, तपाईँको श्रीमतीले तपाईँलाई धेरै पीडामा दिनुभएको छ, बच्चा बच्चीको नि अवस्था एकदमै नाजुक छ। जति दर्शकहरूले यो भिडियो हेर्दै हुनुहुन्छ भने पनि यी बच्चा बच्चीहरू अलिकति दुःखद अवस्थामा छन्। सबैजनाले यो भिडियोलाई धेरै नेपाली माझ पुऱ्याइदिनु होला भन्न चाहन्छु। हुन्छ, केही भन्नुपर्ने छ तपाईँले?
हजुर अब भन्नु त के छ भने अब पर सबै उसहरूमा अब दर्शकहरूले भन्नुहुँदो रहेछ मलाई खालि जडिया जडिया जाँड खाएर हिँड्ने जडिया होइन, म जडिया हुन्थेँ भने मैले यो बालबच्चा कसरी हेर्थेँ होला होइन, जाँड खाएर हिँड्ने दिनभरि जाँड खाएर हल्लिने अब जाँड खाएर हिँड्ने भने मैले यो दुइटा बच्चाहरूलाई कसरी हुर्काउँथेँ होला, किन मसँग यसरी टाँसिन्थेँ, पर पर हुने थिएन बच्चा।
नानी बाबाले रक्सी खानुहुन्छ? अलिअलि खानुहुन्छ? अलिअलि खानु, धेरै खानुहुन्छ? ल हुन्छ दाइ, पक्कै पनि छोरा मान्छेले अब तपाईँले किन रक्सी खानुभयो भन्ने हामी त्यो प्रश्नमा जाँदैनौँ होइन। अब तपाईँले पनि दुःख मिहिनेत गर्नुहुन्छ, त्यो आफ्नो कुरा हो र रक्सी खायो भन्दैमा बच्चा बच्चीहरूलाई होइन अनि श्रीमतीलाई कुट्ने काम चाहिँ गर्नु भएन। अब उहाँबाट डिभोर्स हुने छ। हुन्छ, धन्यवाद।
धन्यवाद। मेरो श्रीमतीलाई गोपी मिजारै इन्द्रजाल पढेर फसाएको हो। न मेरो घर न यता न उता, मेरो छोरीको बिजोग बनाएको गोपी मिजारले इन्द्रजाल पढेर मेरो बुढीलाई फसाउनाले यस्तो भएको हो।